Hello everyone, it's me Vikas. अब चाहिँ हामीले योभन्दा अघिल्लो पार्टमा चाहिँ हाम्रो कर्पोरेट फाइनेन्सको chapter 5 common stock and investment banking process र एफआइएमको chapter 8 organization and structure market, जुन चाहिँ दुईवटै सब्जेक्टमा मिल्दोजुल्दो छ र दुईवटै सब्जेक्टदेखि लङ क्वेसन अर्थात् एउटामा डिस्क्रिप्टिभ जुन चाहिँ एफआइएमदेखि डिस्क्रिप्टिभ र कर्पोरेटदेखि 15 मार्क्समा चाहिँ एनालाइटिकल क्वेसन आइराखेको छ अहिलेसम्मको प्याटर्न हेर्दाखेरि। र यो चाहिँ एकदम सजिलो छ। कृपया हजुरहरू यो भिडियो सुरुमै खोल्नु भएको छ भने योभन्दा अघिल्लो भिडियो छ जुन चाहिँ पार्ट 1 छ common stock and investment banking process र एफआइएमको अर्गनाइजेसन एन्ड स्ट्रक्चर मार्केटको, एकचोटि त्यो हेरेर मात्र यो हेर्नुहोला। र यसमा चाहिँ हामीले आज 2076 क्वेसन नम्बर 19 को सल्भ है, कन्सेप्चुअल सल्भ गर्दैछौँ। र हजुरहरूलाई म के कुरा जानकारी गराउन चाहेँ भने यो पढ्दाखेरि हजुरहरू पनि आफ्नो पुरा तयारीसहित पढ्नुहोला र मैले गरेको कुराहरूलाई फलो गर्नुहोला है। हजुरहरूलाई गाह्रो हुने छैन, पक्कै पनि सबै क्वेसनहरू हजुरहरूले सल्भ गर्नुहुनेछ। र 2076 क्वेसन नम्बर 19 एकचोटि हेर्नु। यो चाहिँ कर्पोरेट फाइनेन्सको है। यताको लङ क्वेसन गरियो भने हामीले उताको 10 मार्क्सको क्वेसन कुनै पनि गर्नु नै पर्दैन, हजुरहरूले इजिली गर्न सक्नुहुन्छ यो 15 मार्क्सको क्वेसनहरू गरियो भने। र यो चाहिँ पेज नम्बर 46मा छ, अस्मिता पब्लिकेसनको ओल्ड is गोल्डमा 2076 क्वेसन नम्बर 19। ल एकचोटि क्वेसन हेरौँ त। र क्वेसन पढ्नुभन्दा पहिला म हजुरलाई एकचोटि पुरानो कुराहरू पनि हल्का रिभिजन गर्न चाहेँ। के कुरामा ख्याल गर्नु पर्यो, हामीले चारवटा फर्मुला लेखेका छौँ है। भनेको सुरुमा राइट सेयर कति इस्यु गर्ने त, number of right share to be issue भनेको fund to be raise divide by subscription price गरेर निकाल्ने। त्यसपछि number of right required to purchase one new share, एउटा नयाँ सेयर किन्दाखेरि ह्याच निकाल्दा कसरी, number of existing divide by number of new, अनि value of right P0 minus PS divide by H plus 1, अनि एक्स राइट भनेको P0 minus value of right है। त्यति चारवटा फर्मुला मैले भर्खर जुन फर्मुला भने यति चारवटा फर्मुलाको आधारमा यो पुरै हिसाबहरू छ। हजुरहरू पनि त्यो फर्मुला याद गरिसक्नु भएको छ होला, एकचोटि त्यो फर्मुला चाहिँ याद गर्नु होला सुरुमै। The Himalayan Tea Company HTC has grown rapidly during the past 5 years है। हिमालयन टी कम्पनीको कुरा दियो। Recently company discover some good investment opportunity. HTC plan to raise an additional rupee of 10 million through right offering. हेर्नु त, अब उसलाई कतिवटा कति नयाँ चाहिएछ त, राइट अफरिङदेखि कति पैसा लिने सोचिरहेको रहेछ, 10 मिलियन भनेको के हो, फन्ड टु बी रेज दियो क्वेसनले है। क्वेसनदेखि इन्फर्मेसन निकाल्न पऱ्यो। फन्ड टु बी रेज कति रेज गर्नु छ त, 10 मिलियन रेज गर्नु छ, 10 मिलियन। अनि त्यसपछि भन्छ current market price of the company भनेको के हो, P0 right on price भनेको रुपिस कति छ, 250 है। मैले सिधै सिम्बल लेखेँ यहाँ अगाडि, योभन्दा अगाडि मैले वर्डमै सबै राम्रोसँग लेखेको थिएँ, त्यो भिडियो हेर्नु। अनि हजुरहरूले लेख्दा चाहिँ राइट अन प्राइस अथवा करेन्ट मार्केट प्राइस भनेर P0 भनेर लेख्नुपर्छ। अगाडिको भिडियोमा पनि मैले भनिसकेको छु यो। अनि it has 2 lakh shares outstanding है। अहिले कतिवटा सेयर छ अरे त, number of existing shares 2 lakh, number of existing share भनेको कति छ, इक्वल टु 2 लाख। अहिले चाहिँ 2 लाखवटा सेयर छ। अनि stock holders are offered a new share at a price of rupees 200 each भनेको कतिमा अफर गर्यो त नयाँ सेयरलाई भनेको 200मा, 250मा मार्केट प्राइस छ। राइट इस्यु गर्दैछ 10 मिलियन रेज गर्नको लागि र पुरानो सेयर चाहिँ 2 लाखवटा छन्, 2 लाखवटा नम्बर अफ सेयर छ पुरानो। र सब्सक्रिप्सन प्राइस अब जतिमा राइट, जति नम्बर अफ राइट इस्यु गर्नुपर्छ त्यो चाहिँ 200 रुपियाँको दरले बेच्दैछ कम्पनीले है। हामीलाई चाहिने इन्फर्मेसन यति हो, यति नै दियो। अब ए नम्बरमा हेर्नु त, how many new share will have to be sold to raise fund. हामीलाई यति फन्ड रेज गर्नको लागि कति सेयर चाहिन्छ भनेको के गर्ने हो हेर्नु त, number of new share to be issued, new share to be issued यो निकाल्न भन्यो। भन्नुको मतलब यसको फर्मुला के हो, fund to be raise, funds to be raise. यति फन्ड रेज गर्नको लागि कतिवटा सेयर इस्यु गर्नु पर्यो त, डिभाइड बाई सब्सक्रिप्सन प्राइस गर्नु परेन। सब्सक्रिप्सन प्राइस भनेको कति हो, फन्ड टु बी रेज भनेको 10 मिलियन, 10 मिलियन भनेको 1 मिलियनमा 10 लाख हुन्छ भनिसकेपछि 10 मिलियन भनेको 1 करोड भयो। 10 गराउने अनि 6वटा 0, 1 2 3 4 5 6 है।
Divide by subscription price भनेको कति छ? 200मा हो। 200मा बेच्दैछ, 10 मिलियन चाहिएछ भनेपछि हामीलाई कतिवटा सेयर इस्यु गर्न पर्दो रहेछ त? 50,000 सेयर्स है। हामीलाई 50,000वटा सेयर इस्यु गर्नु पर्यो। यो सुरुको फर्मुला यो भयो। केही छ? केही छैन। हेर्नु त, fund to be raise divide by subscription price अघि नै भनिसकेँ मैले, त्यही फर्मुलादेखि ए नम्बरको निकालियो। अब बी नम्बरमा के सोधेछ? पक्कै पनि number of right required to purchase a new share सोधेछ। स्टेपै सोध्छ कि यसमा तपाईँहरू केही आत्तिनै पर्दैन। हेर्नु त, यी how many right will be required to purchase a new share है। Number of right required to purchase a new share भनेको के हो? ह्याच निकाल्ने हो, ह्याच निकाल्ने हो। ह्याच इक्वल टु के हो? Number of old share, old अथवा एक्जिस्टिङ सेयर लेख्न पर्यो, divide by number of new share. New share भनेको ओल्ड सेयर कति छ? 2 lakh. Number of new share to be issue भर्खर हामीले निकाल्यौँ 50,000 गर्दाखेरि कति राइट चाहिँदो रहेछ? 4 राइट भनेको 4वटा सेयर हुनेले बल्ल एउटा सेयर किन्न पाउँदो रहेछ। अब सी नम्बरमा हेर्नु, थ्योरिटिकल भ्यालु अफ राइट। अब त केही पनि भएन, 250, सरी अब फर्मुलै लेखौँ एकचोटि। Value of right equal to P0 minus PS divide by के हो? H plus 1। ल हेर्नु त, फर्मुला जानेपछि यो सबै P0 भनेको 250 डिभाइड बाई PS भनेको 200 divide by H plus 1, H भनेको कति छ? 4 प्लस 1 भनेको 5 इक्वल टु 10 राइट्स आयो है। यो गर्दा 10 राइट्स आयो। अब हामीलाई डी नम्बरमा क्यालकुलेट एक्स राइट प्राइस भन्यो। एक्स राइट प्राइस भनेको के हो? P equal to P0 minus value of right. P0 माथि दिएको छ क्वेसनले 250 minus value of right हामीले 10 निकालिसक्यौँ, 10 रुपिज। यो गर्दा कति आयो? 240 चाहिँ पी आयो। हेर्नु त यहाँसम्म सिद्धियो। क्यालकुलेट एक्स राइट प्राइससम्म एकदम इजी छ है। फर्मुला लगाइयो, सबैको एन्सर निकाल्यो, सिद्धियो। अरू केही एक्स्ट्रा कुरा गरेँ मैले? केही गरेन। अब ई नम्बरमा हेर्नु त, फेरि पनि 5 मार्क्समा दिएको, अघिल्लो क्वेसनमा जस्तै के भनेछ? ई नम्बरको 5 मार्क्समा दिएको छैन अझै, यो पनि 2 मार्क्सकै रहेछ। Mister Kapil Thapa assets consist of 1000 shares, 1000वटा share छ, अघि गरे जस्तै है। बिफोर राइट अफरिङ केस गर्न पर्यो, यो before right offering value of stock, मेरो इङ्क अलिकति सिद्धि छ। Value of stock, value of stock भनेको कति हुने भयो? 1000 सेयर्स इन्टु कतिको दरले हो? राइट सेयर इस्यु हुनभन्दा पुरानो प्राइस भनेको के हो, कति हो? P0 250 हो। 250 गर्दा कति भयो? 2,50,000 यो आयो। अनि क्यास ब्यालेन्स कति भनेछ? क्यास ब्यालेन्स 1,50,000 है, 4 लाख यो गरियो, यसरी यो आयो। बिफोर राइट अफरिङको केस यो भन्यो। त्यसपछि prepare statement showing Mister Thapa assets after right offering for each of this course of action. अब राइट अफरिङ, आफ्टर राइट अफरिङको पनि दुईवटा मानेर गऱ्यो। एकचोटि if he sells all right, एकचोटि if he exercise all rights. अब हेर्नु त, राइट अफरिङ भइसक्यो, राइट अफरिङ भइसकेपछि if he sells all right, all right भनेको भ्यालु अफ स्टक। अब बेचिसकेपछि त, राइट बेचिसकेपछि त भ्यालु अफ स्टक बढ्छ र, सरी नम्बर अफ स्टक बढ्छ र? बढ्दैन नि त, जति थियो त्यति नै हुन्छ। 1000 इन्टु, तर यहाँ मल्टिप्लाई गर्दा आफ्टर राइट अफरिङ भनेको के हो? आफ्टर राइट अफरिङको केस गरिरहेछौँ, एक्स राइट प्राइस हेर्नु पर्यो। अब एक्स राइट प्राइस हाम्रो कति आएको छ? 240 भनेपछि 240 गर्नु पर्यो, 2,40,000 यो भ्यालु अफ स्टक आयो। अब क्यास ब्यालेन्स हामीसँग कति छ? अलरेडी 1,50,000 छ। सेल्स गरेपछि त पक्कै पनि क्यास ब्यालेन्स एड भयो नि। एड गर्दाखेरि के गर्नु पर्यो? सेल अफ राइट, सबै राइट बेच्यो भनेको उसको कतिवटा राइट हो? 1000वटा नम्बर अफ सेयर भएपछि 1000वटा राइट होइन, बेच्दाखेरि त जहिले नम्बर अफ सेयर जति छ त्यति राइट हुन्छ। 1000 इन्टु एउटा राइटको भ्यालु कति हो त? 10, भनेपछि 10 रुपियाँ कमायो एउटा राइट हुनेले, भनेपछि 1000वटा राइट हुनेले 10,000 कमायो। गरेर हामीले कति भयो? 1,60,000 क्यास ब्यालेन्स भयो। गर्दा 4 लाख सेम आउँछ जहिले पनि है, चाहे त्यसले एक्सर्साइज गरोस्, चाहे सेल गरोस्, चाहे अलिकति एक्सर्साइज गरोस् अलिकति सेल गरोस्, 4 लाख अगाडिको 4 लाख सेम आयो। अब अर्को केसमा के गरेछ? If he exercise, यो केसमा चाहिँ के गर्यो? एक्सर्साइज गर्यो। टोटल वेल्थमा चेन्ज हुँदैन है। Exercise all right, तर कस्तो हुन्छ वेल्थ पोजिसन, कसरी हुन्छ भनेर मात्र हामीले निकाल्नुपर्छ है। भ्यालु अफ स्टक भनेको अब एक्सर्साइज गऱ्यो भने कति हुन्छ हेर्नु त, 1000वटा सेयर छ। अब हामीले ह्याच कति निकालेको थियौँ, how many right will require to one new share भन्ने 4 निकालेको थियौँ। भनेपछि 1000वटालाई डिभाइड बाई 4 गर्नु पऱ्यो, नयाँ सेयर कति इस्यु हुन्छ त भन्दा 1000 डिभाइड बाई ह्याच गर्दा 4 गर्दा 250 चाहिँ न्यू पाउँदो रहेछ। अहिले 1000 चारवटा सेयर राइट हुनेले एउटा सेयर पाउँछ भनेपछि यसको 1000वटा राइट हो, यहाँ 1000वटा राइट हो भनेपछि डिभाइड 4 गर्दा 250वटा सेयर पाउँछ भनेपछि यसको पहिले 1000 थियो, अब अहिले 250 पाएपछि 1250 भयो। इन्टु एक्स राइट प्राइसै गर्नु पऱ्यो, इन्टु गर्दा अब 1250 इन्टु 240 गर्नु पऱ्यो है। यो गर्दा आउँछ 3 लाख। 3 लाख चाहिँ उसको भ्यालु अफ स्टक भयो इफ उसले एक्सर्साइज गर्यो भने। बढ्यो नम्बर अफ स्टक। एक्सर्साइज गर्नु भनेको मतलब जहिले पनि नम्बर अफ स्टक बढ्नु होइन, राइट हुन्छ म लिन्छु भन्नुको मतलब मसँग पहिला 100वटा थियो अनि मैले 4को दरले पाएँ भनेपछि अब मैले 125 हुँदैन, मैले 4वटा राइट हुनेले एउटा पाउने हो भनेपछि म 125वटा हुने भयो। अब क्यास ब्यालेन्स है, इङ्क अलिकति क्यास ब्यालेन्स कति छ, 1,50,000 लेस। अब के गर्यो, एक्सर्साइज गर्यो नि त, एक्सर्साइज गरिसकेपछि त पैसा त गयो, त्यत्तिकै सेयर त आएको छैन भनेपछि कतिवटा हो, 250वटा सेयर हो। अथवा यसलाई यहाँ पहिला पर्चेज अफ सेयर लेख्न पर्यो, कतिवटा, 250वटा इन्टु कतिको दरले हो। अब सब्सक्रिप्सन प्राइस त हामीलाई क्वेसनले दिएको छ 200को दरले, भनेपछि 250 इन्टु 200 गर्नु पर्यो, 50,000 आउँछ। 50,000 चाहिँ 1,50,000देखि घट्यो। क्यास चाहिँ हामीसँग कति भयो, 50,000को सेयर किन्यो, यही 50,000 बराबर माथि बढ्छ, गर्दाखेरि 1 लाख यो भयो र 4 लाख चाहिँ वेल्थ पोजिसनमा चाहिँ चेन्ज आएन, सेम सेम अगाडि पनि 4 लाख है। यति गऱ्यो भने सिद्धियो यो, अरू केही कुरा नयाँ छैन। सबै क्वेसनहरूमा यही नै कुरा गर्छ, सबै क्वेसनमा सेम हुन्छ है। जस्तो तपाईँको मेन लास्टमा भनेको भ्यालु अफ स्टक यस्तो एक्सर्साइज गर्यो कि सेल गर्यो कि, अर्थात् अलिकति एक्सर्साइज गर्यो अलिकति सेल गर्यो, त्यही नै हो सोध्ने। यो कन्सेप्ट बुझेर जानुभयो भने चाहिँ गाह्रो हुँदैन। ल 2075 क्वेसन नम्बर 19 हेर्नु त। The Karnali Herbal Company has grown rapidly during the past 5 years है, कर्णालीको ऱ्यापिडली ग्रोइङ भइरह। Recently the company has discover some good investment opportunity. फेरि कम्पनीले के गर्यो, केही गुड इन्भेस्टमेन्ट अपर्च्युनिटी डिस्कभर गर्यो। It plan to raise an additional कति 10 लाख रुपियाँ एडिसनल फन्ड रेज गर्न खोज्यो राइट अफरिङबाट। भनेको के दियो, फन्ड टु बी रेज कति दियो, फन्ड्स टु बी रेज्ड भनेको 10 लाख दियो, 10 लाख। अनि current market price of the stock हो 350, P0 equal to 350। अनि के भन्यो, subscription price is set at rupees 200, PS equal to 200 दियो सब्सक्रिप्सन प्राइस। अनि company has 1000 share out is 10,000 share outstanding भनेको number of share, number of existing share चाहिँ कति दियो, 10,000 दियो। Share equal to 10,000 share. ल हेर्नु त, सेम, अरू केही नै दिँदैन कि हामीलाई, यही नै हो इन्फर्मेसन हामीलाई चाहिने नै यही हो। अब यो नम्बरमा के भन्छ, how many new share must be issue to raise fund, कति सेयर इस्यु गर्नुपर्छ त, fund to be raise divide by subscription price गरिदिने है। फन्ड टु बी रेज 10 लाख छ, डिभाइड बाई सब्सक्रिप्सन प्राइस 200 गर्ने, कतिवटा सेयर चाहियो त्यो आयो। अनि बी नम्बरमा हेर्नु, how many rights are required to purchase one new share, how many rights, H number of existing share divide by number of new shares भनेको नम्बर अफ एक्जिस्टिङ सेयर यहाँ क्वेसनले दिएको छ 10,000, नम्बर अफ न्यू सेयर हामीले यो गरेर निकाल्छौँ, 10 लाख डिभाइड बाई 200 गर्दा कति आउँछ, 5,000 आउँछ, 5,000 नम्बर अफ न्यू आयो, नम्बर अफ न्यू सेयर भनेको 5,000 आयो। अब 10 लाख डिभाइड 10,000 डिभाइड बाई 5,000 गर्ने, number of existing share divide by number of new share 2 आयो है। हेर्नु यो होमवर्क हो तपाईँहरूलाई। What is the theoretical value of each right भनेको के दियो, भ्यालु अफ राइट के निकालेको छ, P0 पनि भयो PS पनि भयो, ह्याच अहिले निकालियो, H P0 minus PS divide by H plus 1 सिद्धो है। What will be theoretical value of the right when the stock sells ex right and the actual market price goes to rupees 330। हेर्नु त, यसमा चाहिँ एउटा मैले फर्मुला लेखेको थिएँ नि, if x right दिएको केसमा भ्यालु अफ राइटको फर्मुला कसरी, भ्यालु अफ राइट कसरी निकाल्ने भनेको थिएँ। पिई पी जिरोको ठाउँमा P P minus PS divide by H गर्ने हो नि, हो यो फर्मुला लगाउन भने ई नम्बरमा भ्यालु अफ राइट निकाल, तर एक्स राइट प्राइस कति छ 330 छ भन्यो। यो फर्मुला एउटा नयाँ कुरा है, यो पनि फर्मुला लेखाइसकेको छु मैले अगाडि सुरुको भिडियो हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ। अर्थात् त्यो एउटा भ्यालु अफ राइट निकाल्ने अर्को मेथड हो यो। इफ चाहिँ एक्स राइट प्राइस यति भयो भनेपछि त्यसरी निकाल्नुपर्छ। अनि एफ नम्बरमा हेर्नु, recently a large number of Nepalese company have raise fund through right offering है। राइट अफरिङदेखि recently large number of Nepalese कम्पनीले इस्यु गरिरहेछन् फन्डहरू। How might a company have right offer rather than further public offering, FPO गर्नुभन्दा राइट अफरिङ किन गर्छ भनेको एडभान्टेज अफ राइट अफरिङ सोध्यो है। यो पनि थ्योरिटिकल पार्ट्समा चाहिँ इम्पोर्टेन्ट क्वेसन भयो, अगाडि फर्स्ट च्याप्टर क्वेसनमा पनि सोधेको थियो। यसमा चाहिँ के भन्नु पऱ्यो भने मिलाएर लेख्ने हो, तर अलिकति एडभान्टेजहरू हेर्नुभयो भने चाहिँ सजिलो हुन्छ। राइट अफरिङले गर्दा के हुन्छ, कम्पनीको कस्टहरू एकदम कम हुन्छ, पुरानै नम्बर अफ सेयर होल्डर छन् तिनीहरूलाई पनि दिने हो, अनि त सेयर होल्डरको वेल्थ जो चाहिँ पुरानो सेयर होल्डर छन् उनीहरूलाई खुसी बनाउन सकिन्छ भनेर त्यसरी लेख्नुपर्छ है। त्यो कारणले गर्दा कम्पनीले अब क्वेसन जसरी आएको छ एडभान्टेज भन्यो नि सिधै त्यसरी लेखे भयो। यहाँ चाहिँ किन कम्पनीले राइट सेयर इस्यु गर्छ भन्यो भने फेरि त्यसरी मिलाएर लेख्नु पऱ्यो थ्योरिटिकल पार्टमा। यसमा चाहिँ वेल्थ पोजिसन यताउता केही भनेन है, नभनिसकेपछि भ्याइयो। पाँचवटा नर्मल्ली सोध्यो यिनीहरू हामीले जुन लेखेको छ त्यो कुराहरू, अनि लास्टमा चाहिँ थ्योरी सोध्यो है। यो भइसकेपछि मलाई लाग्छ यो दुईवटा भिडियो हेर्नुभयो भने हजुरहरूले चाहिँ यो च्याप्टर चाहिँ यो दुईवटै एफआइएमको र यसको च्याप्टर चाहिँ इजिली गर्न सक्नुहुन्छ। एफआइएममा पनि यही नै कुराहरू छ, अरू एक्स्ट्रा कुराहरू केही पनि छैन। टोटल एसेटको टोटल वेल्थ पोजिसनको कुराहरू आउँछ यो च्याप्टरमा, यो यसमा उता त्यो पनि छैन, भयो भने पनि एकदम सिम्पलवाला हुन्छ। र टोटल वेल्थ पोजिसन निकाल्दा के के कुरामा ध्यान दिने त्यो मैले भनिसकेको छु, एकचोटि राम्रोसँग गर्नु, यो चाहिँ म इजिली गर्न सक्नुहुन्छ जस्तो लाग्छ। हस्, आजलाई चाहिँ यति गरौँ है।